जीवन र जगतका यावत् पक्ष बुझ्न र तिनका बारेमा ज्ञान लिनका लागि अध्ययन जरुरी हुन्छ। यसका लागि पुस्तक स्रोत हो र त्यसका लागि पढ्नु पर्दछ। ज्ञान विज्ञानको गहिराइसम्म पुग्ने र जानकारी हासिल गर्ने कार्य निकै चुनौतीपूर्ण हुन्छ। हामीकहाँ अपेक्षाकृत रूपमा पठन संस्कृतिको विकास हुन सकेको छैन। हिजो आज त फेसबुक, ट्वीटर, इन्स्टाग्राम जस्ता सामाजिक संजाल र यूट्यूब जस्ता डिजिटल प्लेटफर्म र इन्टरनेटको बढ्दो प्रयोगले पठन संस्कृति ओझेलमा पर्दै गएको छ। यसले भावी पुस्ताले किताब र साहित्य अध्ययन गर्न नै छाड्ने त होइन भन्ने अवस्था देखिन लागेको छ। यिनै विविध पक्ष र नेपाली साहित्यको वर्तमान अवस्था र भविष्य र पठन संस्कृति लगायतको विषयमा कुरा गर्न आज हाम्रो स्टुडियोमा हुनुहुन्छ चर्चित पुस्तक सेतो धरतीका सर्जक, आख्यानकार प्राज्ञ अमर न्यौपाने। अमरजी, यहाँलाई स्वागत छ। कस्तो हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म चाहिँ दुई तिनवटा कुरा, अब घर व्यवहार भइहाल्यो होइन, अनि त्यसपछि नेपाल प्रज्ञा प्रतिष्ठानमा पनि अब दिउँसो 10 बजेदेखि 5 बजेसम्म त्यहाँ हुन्छु।
हजुर
अनि आफ्नै लेखपढ, अनि लेखपढलाई समय दिन अलि पाएको छैन, कम भइरहेछ।
हजुर, त्यही मैले त्यही सन्दर्भमा आउँदै थिएँ।
यस्तै छ।
प्राज्ञ भइसकेपछि तपाईँको लेखन कहाँ पुगेको छ, कसरी अगाडि बढिरहेको छ?
होइन, त्यो अझ बढ्नुपर्ने हो। अथवा त्यो प्रज्ञा प्रतिष्ठान भनेको चाहिँ अरूलाई लेख्नको निम्ति, अरूलाई अनुसन्धान गर्नको निम्ति प्लेटफर्म दिने ठाउँ हो। त्यसकारण त्यो आफू पनि लेख्ने र अरूलाई पनि लेख्नको निम्ति ऊर्जा दिने, फेलोसिपहरू दिने, त्यसका विभिन्न माध्यमहरू छन्, त्यो ठाउँ हो त्यो। अनि अब दुइटैमा अलिकति त्यो समय बाँडिएको छ अहिले।
अब तपाईँ आफै पनि 101 चर्चित किताबका लेखक हुनुहुन्छ होइन, सेतो धरती जस्ता किताबहरू लेखेर मदन पुरस्कार पनि प्राप्त गरेको किताब जस्तो भयो। अब तपाईँले यदि आउने पुस्ताहरूलाई चाहिँ कसरी प्रेरित गर्नको लागि तपाईँले आफ्नो तौरबाट के कस्तो कार्यहरू गरिराख्नु भएको छ त?
एउटा लेखकको काम चाहिँ लेख्नु नै हो। उसले राम्रो, उसले भनेर होइन, उसले लेखेर नै प्रेरणा दिने हो। जसरी एउटा पानीले तिर्खा मेटाउनको निम्ति, एउटा प्यासीको तिर्खा मेटाउन पानीले कुनै पनि कुरा भन्दैन, ऊ कलकल मात्रै गर्छ। उसको काम बग्नु हो, बग्दा बग्दै आफै शुद्ध हुनु हो। एउटा नदी बग्दा बग्दै फोहोर छ भने पनि बग्दै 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 गएपछि धेरै पर पुगेपछि आफै शुद्ध हुन्छ, एउटा मूलको पानी शुद्ध हुन्छ। त्यो लेखक चाहिँ एउटा पानी जस्तै हो। उसको काम पाठकलाई तिर्खा मेटाउनु हो, तर उसले चाहिँ पानीले जसरी कुनै भनौँ न अर्को तरिकाले उसले चाहिँ कुनै उपदेश दिँदैन, कुनै टिप्स दिँदैन, तर उसले तिर्खा मेटाउँछ। र त्यो तिर्खा मेटाएर जुन सन्तुष्टि एउटा प्यासीले पाउँछ, त्यसरी नै एउटा लेखकले पनि आफ्ना पुस्तकहरूका माध्यमबाट पाठकलाई त्यो पानी जस्तै, बग्दै गरेको पानी जस्तै, मूल फुट्दै गरेको पानी जस्तै, आकाशबाट वर्षदै गरेको झरीको पानी जस्तै शुद्ध दिनु लेखकको कर्तव्य हो।
तपाईँले भनिहाल्नुभयो जुन त्यो प्यास मेटाउने भनेर, पाठकलाई प्यास मेटाउनका लागि अहिले के गर्दै हुनुहुन्छ, के लेख्दै हुनुहुन्छ?
हजुर। अहिले चाहिँ अब कस्तो हुँदो रहेछ भने, मेरो प्राय पहिल्यै भन्यो भने त्यो किताब आउन एकदम ढिलो हुने, भनेन आफैभित्र त्यसलाई एकदमै भनौँ न एउटा ध्यानको मुद्रामा, ध्यानको अवस्थामा राखिरह्यो भने चाहिँ मैले काम चाहिँ धेरै नै गरिरहेको छु। तर अहिले यही किताब चाहिँ किन भन्दिनँ भनेदेखि जब त्यो प्रेसमा जान्छ अनि भन्छु भनेर काम चाहिँ थुप्रै मेरो पेन्डिङमा बसिरहेछ कि त्यसलाई फिनिसिङ गर्नुपर्ने, त्यसलाई पुनर्लेखन गर्नुपर्ने। अहिले बाटोमा आउँदा आउँदै पनि केही एउटा विषयवस्तु फुरिरहेको हुन्छ, तर त्यसलाई लेख्ने समय चाहियो। अनि त्यसलाई चाहिँ एकदमै भनौँ न त्यसलाई चाहिँ एकदमै परिपुष्ट बनाउनको निम्ति, त्यसलाई एउटा पूर्ण बनाउनको निम्ति एउटा साधना, फेरि अर्को एकान्तको साधना चाहिन्छ। त्यस्तै त्यो मसँग पनि त्यो केही तिनीहरूलाई चाहिँ पूर्ण बनाउनको निम्ति भनौँ न, अब पूर्ण न कसरी भनौँ, जस्तो त्यसलाई एउटा स्वरूप दिनको निम्ति अलिकति केही काम गर्दैछु।
अब हामी साहित्यको अहिलेको वर्तमान अवस्था कस्तो छ भने, पछिल्लो अवस्था कस्तो छ भन्ने कुरा गर्छौँ। साहित्यको अहिलेको अवस्था कस्तो छ?
अब हामी सबैले, हामी अहिले तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो। हाम्रो अलि पठन संस्कृति, किताबका बारेमा, साहित्यका बारेमा बहस हुन्छ, तर त्यो आम पाठकहरूले गर्नुपर्ने बहस मिडियाहरूले गरिरहनु भएको छ, पत्रपत्रिकाहरूबाट भइरहेको छ, सोसियल मिडिया पनि अलिअलि हुन्छ, तर त्यो जति एकदम आम पाठकहरूमा त्यसको बहस हुनुपर्ने, त्यो पढ्नुपर्ने कम छ होइन।
अनि के हुँदो रहेछ भने कुनै पनि कुराको सृजना राम्रो हुनको निम्ति मलाई त्यसको पाठकमा पनि भर पर्दो रहेछ। पाठक सङ्ख्या कति छ, त्यसको व्यावसायिक पनि हुनुपर्दो रहेछ, लेखक प्रोफेसनल भन्छौँ नि हामी। त्यो हुँदाखेरि के हुँदो रहेछ भनेदेखि लेखकको सङ्ख्या पनि बढ्छ, पाठकको सङ्ख्या बढ्दै गएपछि त्यो बजारसँग पनि जोडिएको हुन्छ कि। किनभने हाम्रो जीवन त भनौँ न हाम्रो दैनिकी त केबाट चल्छ भनेदेखि अर्थबाट चल्छ। साहित्य त्यो अर्थसँग जोडियो भनेदेखि अथवा प्रोफेसनल भयो भनेदेखि त्यसको एकदम बढ्ने रहेछ। अनि कुनै पनि समयको मूल्याङ्कन त्यही समयमा भन्दा त्यो समय अलिकति कटेर गएपछि त्यो समय पुरानो समयको मूल्याङ्कन एकदम स्पष्ट गर्न सकिँदो रहेछ। अहिले एकदमै धेरै साहित्य किताबहरू नै आइरहेको छ, तर अब व्यक्तिगत रूपमा मलाई यस्तो लागेको चाहिँ म त्यस्तो धेरै वर्तमानसँग सन्तुष्ट हुन गाह्रो हुन्छ। त्यो एकदम त्यसको राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। नराम्रो पक्ष भनेको चाहिँ राम्रो लेखिएन कि भनेर लाग्नु हो भनेदेखि त्यसको राम्रो पक्ष के हो भने वर्तमानसँग सन्तुष्ट नहुनु, म पनि त वर्तमानमा छु, आफैसँग असन्तुष्ट हुनु पनि हो। आफैसँग असन्तुष्ट भएपछि त त्यो सन्तुष्टिको बाटो खोजिन्छ। त्यही भएर अहिले विशेष गरिकन आख्यान, उपन्यास अझ एकदम धेरै लेखिएको समय हो यो समय। तर जहिले पनि राम्रा कुराहरू थोरै हुन्छन् संसारमा। जहिले पनि जस्तो भनौँ न, संसारमा 8 अर्ब मान्छे छन्, तर थोरै मान्छेको विचार र आविष्कारले संसार चलिरहेको हुन्छ नि। संसारका मानिसहरूलाई चाहिँ 1% भन्दा पनि थोरै मानिसको चाहिँ ब्रेनले चलाइरहेछ कि, अरू सबै त्यसको फलोवरहरू हुन्छन्। हरेक क्षेत्रमा त्यस्तै हो, चाहे त्यो राजनीतिमा भनौँ, चाहे त्यो अर्थव्यवस्थामा भनौँ, चाहे त्यो वैज्ञानिक आविष्कारमा भनौँ, चाहे त्यो खेलमा भनौँ, चाहे त्यो गीत सङ्गीत अथवा कलामा भनौँ, सिनेमामा भनौँ, नाटकमा भनौँ या चाहिँ साहित्यमा भनौँ, लिड गर्नेहरू जसले चाहिँ तरङ्ग लिएर आउनेहरू र तरङ्ग लिएर आउनेहरू थोरै हुन्छन्। तरङ्ग लिएर आउने थोरै हुँदा हुँदै पनि उसको तरङ्ग ल्याउने सृजनाहरू अझ थोरै हुन्छन् क्या। जस्तो हामी महाकवि देवकोटा होइन भन्छौँ, तर उहाँका सबै किताबले तरङ्ग त ल्याएको छैन नि। उहाँ तरङ्ग ल्याउने लेखक, कवि, निबन्धकार, तर उहाँको पनि कति थोरै किताबले मात्रै तरङ्ग बढी लिएर आएको छ। त्यस कारणले गर्दाखेरि यो जसरी अहिले हामीले महाकविको अथवा समको अथवा चाहिँ पुरानो पुस्तक भनौँ न विश्वप्रसाद कोइरालाको अहिले हामी जसरी मूल्याङ्कन गर्न सक्छौँ, अहिलेको समयको अहिलेको किताबहरूको र अहिलेको लेखकहरूको मूल्याङ्कन गर्ने चाहिँ अलिकति पछि, अलि यो एक दशक कटेपछि अझ सजिलो हुन्छ।
जति पनि बजारमा अहिले किताबहरू आइरहेको छ नि, त्यो किताबहरूलाई समीक्षा गर्नु पर्यो भने कसरी गर्नुहुन्छ त यहाँले?
त्यो मैले के भएको छु भने कमजोर जहाँ पनि कमजोर धेरै हुन्छ। मैले अहिले किताबहरू विशेष गरिकन आख्यान धेरै आएको छ, राम्रा आत्मपरक निबन्धहरू आएको छैन। त्यसलाई चाहिँ संस्मरणहरू धेरै लेखिएको छ र बायोग्राफी भनौँ न, जीवनी र आत्मकथा, अनि त्यसपछि गएर संस्मरण, अहिले अलिअलि सृजनात्मक गैर आख्यान भनेर पनि त्यही निबन्धकै पार्ट हो, यो बढी लेखिएको छ। अनि त्यो जुन महाकवि देवकोटाले अथवा शङ्कर लामिछानेले सुरु गर्नुभएको भैरव अर्यालको, तारनाथ शर्माको जुन त्यो आत्मपरक निबन्ध थियो अथवा त्यो किसिमको एउटा बेजोड ढङ्गको कुनै एउटा विचारमाथिको निबन्धको यो एकदमै खडेरी परेको समय हो। अर्को खडेरी परेको साहित्यिक विधा हो नाटक। हाम्रो यति धेरै थिएटरहरू छन्, अनि मैले थिएटरका साथीहरूलाई सोध्छु किन नेपाली नाटक नगर्नुभएको भन्दाखेरि पहिला हाम्रो फेरि आधुनिक साहित्य सुरु भएको विशेष गरी नाटकबाट नै हो धेरै। बालकृष्ण समको मुटुको व्यथा 1986, त्यहाँबाट चाहिँ एकदमै धेरै नाटक संसारमै, पश्चिममा पनि एस्किलस, सोफोक्लिस जस्ता नाटककारहरू यो आख्यानभन्दा धेरै पहिला नाटकको विकास भएको हो। नाटकको नाट्यशास्त्रहरू हाम्रो पूर्वमा पनि भरतमुनिले नाट्यशास्त्र भनेर लेख्नुभएको छ। त्यो चाहिँ उहाँले हाम्रो आख्यानको विकास हुनुभन्दा धेरै पहिलाको कुरा हो। पछिल्लो चरणमा एकदम पठनीय चाहिँ आख्यान भयो, विशेष गरी उपन्यास भयो। अहिले धेरै लेखिएको पनि उपन्यास हो। र त्यो उपन्यास चाहिँ कस्तो मलाई अहिले लागिरहेको छ भने आम धेरैजसो चाहिँ केही राम्रो छन्, धेरैजसो चाहिँ एकदमै सूक्ष्म रूपले नलेखिकन त्यो स्थूल लेखन छ कि वर्णनात्मक छ। र मानिसको जीवनको त layer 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 हुन्छ नि त। अहिले हामीले देखिएको जुन हामी स्वरूप छौँ यो त हाम्रो त बाहिरी स्वरूप मात्रै हो।
हामी भित्र मान्छे छ, हामी भित्र मान्छे छ, अझै भित्रभित्रै हुँदै हुँदै जसरी त्यो एउटा बन्चरो चाहिँ त्यसको फेद ठुलो हुन्छ अनि बिस्तारै धारिलो धारिलो हुँदै गएर एकदमै अन्तिम अवस्थामा त्यो धारिलो भएर टुङ्गिएको हुन्छ र त्यसकारण त्यो धारिलो छ, त्यसकारण त्यसले दाउरा चिर्छ होइन। त्यो लेखनको त्यो एकदमै अन्तिम बिन्दु हुन्छ नि, त्यो किसिमको सूक्ष्म लेखन चाहिँ हाम्रो अहिले कमै छ। त्यो कम हुनुको कारण तर अबको एक दशकपछि यो समयलाई फर्केर हेर्ने भने कम लाग्दैन। किन कम लाग्दैन जस्तो लाग्छ भने जुन कमजोर किताबहरू छन्, आख्यानहरू छन्, ती आफै हराएर जान्छन्, ती राम्राहरू फिल्टर भएर रहेका हुन्छन्। जस्तो हामीले अहिले पुरानो समयलाई हेऱ्यौँ भने पनि विश्वप्रसाद कोइरालाको उपन्यासहरू भन्यो भने हामीले कति सूक्ष्म लेखन छ, गोविन्दबहादुर गोठालेको एउटै त हो उहाँको पल्लो घरको ज्यालो एउटा उपन्यास छ होइन। जस्तो अब विजय मल्लकै होइन, अब ध्रुवचन्द्र गौतम पहिलाको हुनुहुन्छ, कृष्ण धारावासी, सरुभक्त, थुप्रै लेखकहरू हुनुहुन्छ नि। अहिले त्योलाई हामीले त्यो बेलामा पनि अरू आख्यानकारहरू पनि हुनुहुन्थ्यो, अहिलेको जस्तो धेरै सिर्जना नभए पनि अरू थुप्रै आख्यानकारहरू पनि हुनुहुन्थ्यो। तर जुनले ट्रेन्ड सेट गर्यो तिनीहरू चाहिँ कालजयी भए, तिनीहरू एउटा इतिहासको चाहिँ सिँढी जस्तो, एउटा भर्याङको सिँढी जस्तो भएर अटल भएर बसे। जो चाहिँ कमजोर छन् ती सकिए। अहिलेको पनि त्यस्तै हुन्छ। त्यसकारण यो समयको मूल्याङ्कन अहिले गर्दा भन्दा अझ अलिकति पछि गर्दा अझ सुन्दर हुन्छ। तर मैले सामान्यतया अहिलेको लेखन भनेको चाहिँ मलाई एकदम स्थूल लेखन लाग्छ, अलि धेरै स्थूल लाग्छ।
जसरी बजारकोमा किताबहरू आइरहेको बारेमा हामीले कुरा गऱ्यौँ होइन, अब के त्यो बजारले मागेको अनुसारको किताबहरू, बजारको मागको अनुसार किताबहरू आइरहेको छ त?
तर राम्रो लेखकले चाहिँ बजारलाई परिवर्तन गर्न सक्छ। पाठकको चोइस भन्दा पाठकलाई चाहना सिर्जना गर्ने लेख्न सक्छ के। पाठकलाई थाहै छैन कस्तो। जस्तो भनौँ न सिर्जनाको कुरामा यो मोबाइल आविष्कार नहुँदा आम मान्छेले त मोबाइल भन्ने कल्पनै गरेको थिएन नि। केही एकदम राम्रा चाहिँ वैज्ञानिकहरूले मात्रै मोबाइलको कल्पना गरेका थिए, तर आम मान्छेले मोबाइलको कल्पना गरेको थिएन होइन। त्यस कारणले गर्दाखेरि लेखकले के गर्छ भने त्यो पाठकले नसोचेको एउटा कुरा सोचिरहेको हुन्छ र त्यो कुरा उसले जब आविष्कार गर्छ अनि पाठकको चाहना सिर्जना हुन्छ। जसरी भनौँ न फेसबुक नआउँदाखेरि आम मान्छेले त फेसबुक कल्पना गरेका थिएन नि त। जुकरबर्गले फेसबुक बनाइदिएपछि मान्छेको फेसबुकमा के भयो, चाहना बढ्यो। युट्युब नबनिन्जेल नआइन्जेल मान्छेको युट्युब हेर्न चाहना त थिएन नि त आम मान्छेलाई। तर केही एकदमै एकदमै इनोभेटिभ माइन्ड भएका केही मानिसहरूले चाहिँ युट्युबको त्यस्तै एउटा संसार होइन, सोसियल मिडियाको बारेमा सोचिरहेका थिए र त्यो अहिले यस्तो पावरफुल भएर आयो। त्यसकारण लेखक पनि एउटा सर्जक भएको कारणले गर्दाखेरि उनले चाहिँ के गर्छ भने बजार अनुसार भन्दा पनि बजार अनुसार पनि होला, तर त्यो दुइटैको मिश्रण हुन्छ। त्योभन्दा बढी चाहिँ उसको एउटा जस्तो कल्पना एकदमै महत्त्वपूर्ण कुरा हो कि। जस्तै हामी भनौँ न यो टेलिभिजन छ, टेलिभिजन पनि बन्नुभन्दा पहिला टेलिभिजनको त मान्छेले कल्पना गरे हो नि त होइन। जहाजको पनि मान्छेले जहाज बन्नुभन्दा पहिला जहाजको कल्पना गरेको हो नि है। जहाजै नहुँदाखेरि त त्यो हरेक कुरा हाम्रो कल्पना हो। हामीले लगाएको लुगा पनि त पहिला कल्पना गरे हो, मान्छे त पहिला लुगा त थिएन। त्यो कल्पना, त्यो लेखकको कल्पनाले चाहिँ पाठकको रुचिलाई जगाइदिन्छ, पाठकको रुचिलाई जगाए। जस्तो कोही मान्छे घडीको कल्पना गरेको थियो, घडी बनाइदियो, हामीलाई घडीको चाहना भयो कि होइन। त्यसकारण चाहिँ त्यो पनि हुनुपर्छ भन्ने लाग्छ। त्यो मेरो विचारमा अब यति त छैन, 80% लेखकको कल्पना र सिर्जनाका माध्यमबाट पाठकमा चाहना जगाउने, अरू 20% चाहिँ फेरि पाठकको चाहनालाई पनि हेर्ने, त्यसको मिश्रणबाट चाहिँ सिर्जना हुन्छ जस्तो लाग्छ।
अब हामी लेखक र पाठकको जुन यो रिलेसनसिपमा आइसकेका छौँ, अब हामी कति अहिले त खालि डिजिटल भनेर हामीले कति धेरै सोसियल मिडियाहरू हुन्छ, युट्युब हुन्छ, हामीले डिफ्रेन्ट च्यानलहरू छ नि त, हामीले टाइम पास गर्ने अथवा टाइम स्पेन्ड गर्ने त्यसमा सबै युवा पुस्ताहरू त्यसमा व्यस्त भइरहेको अवस्थामा अहिलेको पाठकको वर्ग चाहिँ तपाईँ कसलाई मान्नुहुन्छ त?
हो हो त हो त हो छ छ छ छ कस्तो तपाईँ यो एकदमै म आफै लेख्दाखेरि जस्तो मेरो किताब 66 सालबाट आयो, 72 साल भुइँचालोभन्दा अगाडिसम्म किताब यस्तो लाग्थ्यो कि अब 10 वर्षपछि, ठ्याक्क अहिलेको समय भनौँ न, 10 वर्षपछि चाहिँ धेरै लेखकहरू प्रोफेसनल हुन्छन्, लेखेरै पुग्छ जस्तो लाग्थ्यो। अनि एकदमै हाम्रो पब्लिकेसन इन्डस्ट्रीहरू चाहिँ इन्डस्ट्री नै हुन्छन् साँच्चै नै, तिनीहरू पनि प्रोफेसनल इन्डस्ट्री हुन्छन्, एउटा उद्योग हुन्छन् भन्ने मलाई लागेको थियो कि। तर त्यो भुइँचालोपछि सोसल मिडिया अझ बढी मानिसले प्रयोग गर्न थाले।
र त्यो पठन संस्कृतिमा हाम्रो ह्वात्तै बढेको थियो कि 61 साल द्वन्द्व भनौँ न, 62-63को आन्दोलनपछि किताब पढ्ने कल्चर एकदम बढेको थियो। ठ्याक्क भुइँचालोसम्म त्यसको पिक पोइन्ट भयो अनि ठ्याक्क अलिकति अहिले चाहिँ धेरै सुस्त भएको छ। मैले धेरै पुस्तक पसलहरू बन्द भएका छन् होइन, अनि बाहिर पनि हेर्दा त्यस्तो देखिन्छ। अब यो चाहिँ म आफूले नै अनुभव के गरेको छु भने 2-4 दिन मैले मोबाइल हेरिनँ, अब के आवश्यकताको कुरा त हेर्नु पर्यो होइन, इम्पोर्टेन्ट कलहरू हुन्छ, आफूले नै कल गर्नुपर्ने हुन्छ। तर अरू सोसियल साइटहरू अनि अब ल्यापटपमा पनि अथवा टेलिभिजनमा पनि कम गरियो भने त्यो आफ्नो सृजनात्मकता चाहिँ यस्तो बढ्दो रहेछ। हेर्नु, अहिले म ल्यापटपमा लेख्छु होइन, मैले हिजो एउटा भाइ आउनुभएको थियो अनि त्यहाँ मेरो हामी भर्खर कोठा सरेको त्यो मैले चाहिँ त्यो सेतो धरतीको पाण्डुलिपि रहेछ क्या, यति धेरै मैले फोटोकपी पेपरमा लेखेर अनि त्यो ठुलो कपीमा लेख्यो भने त्यो कतिखेर यो भर्ने भनेर अत्यार लाग्छ, त्यत्तिकै मन अत्तालिन्छ होइन। अनि मैले एउटा एउटा पेजमा लेख्थेँ कि पेज नम्बर आफैले लेखेर हातले लेखेको मैले त्यो किताब अनि लेख्थेँ। अनि त्यसपछि पेज नम्बर लेख्दै लेख्दै अनि एउटा च्याप्टरको एउटा ऊ बनाउने कि त्यो भनौँ टाँसेर टाँस्दै टाँस्दै लान्थेँ अनि पेज नम्बर त्यतिको लेखेँ, फेरि अर्को च्याप्टरको फेरि अर्को नयाँ पेज सुरु गरेको थिएँ। त्यो भाइलाई मैले देखाएँ कि त्यो मेरो भाइ फर्स्ट राइटिङ भनेर उहाँले किताबसँग दाँजेर हेर्नुभयो, दाइ तपाईँको त फर्स्ट राइटिङ नै फाइनल जस्तो छ नि भनेको, चेन्जै छैन कि केरमेर पनि छैन खासै, सबै एकदम म आफैले हेरेर चकित भएँ कि फाइन छ।
फाइन छ।
अलिअलि मैले त्यो टाइटलहरू चेन्ज गरेको छु, भित्र अलिअलि केरेको छु, खासै केही पनि गरेको छैन भाइ, मेरो यो फर्स्ट राइटिङ हो। एउटा नक्सा चाहिँ मैले इन्जिनियरले घर बनाउनु अगाडि जुन नक्सा बनाउँछ त्यस्तो चाहिँ मैले बनाइसकेको थिएँ, यहाँ यो राख्ने यो राख्ने यो जस्तो उसले फिल्डमा नक्सा बनाउनुभन्दा पहिला कागजमा 3D बनाउँछ, पुरै त्यो एउटा फाइनल भयो, त्यो चाहिँ मैले बनाएर अनि यो लेख्या हो भनेर मैले भनेँ। अनि अहिले म न हातले त्यसरी लेख्न सक्छु, त्यो साधना भङ्ग भयो नि त मेरो, त्यो चाहिँ त्यत्रो साधना गर्न सक्ने रहेछु नि त मैले।